नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मालाई। उहाँसँग खास गरी राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनको अवस्था, आयोजना कार्यान्वयनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका साथै यातायात क्षेत्र सुधारका लागि भइरहेका विभिन्न प्रयासका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सचिवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी केही समय अगाडि सरकारले सरकारको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको थियो। त्यसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वित्तीय प्रगति करिब 24% हाराहारीमा देखियो र भौतिक प्रगति पनि कमी देखियो। यो अवस्था किन आयो? वास्तवमा यसको समग्र समीक्षा मन्त्रालयले कसरी गरेको छ?
यसको मूल्याङ्कन चाहिँ के हुन्छ भने कुनै निश्चित अवधिमा सम्पन्न भइसकेको माइलस्टोन, सम्पन्न भइसकेको माइलस्टोनको आधारमा यो त्यो दिनको मूल्याङ्कन हुने हो। त्यसले गर्दाखेरि त्यहाँ 95% सकिएर पनि मार्क्स पाइँदैन, त्यहाँ चाहिँ 100% सकिया हुनु पर्यो, त्यसपछि त्यसको मार्क्स पाइने। यो एउटा डाइनामिक प्रक्रिया हो। एक महिनामा स्लिप भएको अर्को महिनामा आउँछ, यो एउटा नियमित अलिकति यसको मतलब अलिकति अहेड ल्याग छ भन्ने जस्तो देखियो भनौँ न।
भनेपछि
अब अर्को महिना यो रिकभर हुन्छ, अर्को चौमासिकमा रिकभर हुन्छ, यसरी जान्छ। अब
यो एक वर्षमा कति प्रतिशत होला त अहिलेको मोटामोटी आँकडाले हेर्दाखेरि भन्न खोजेको?
यो अब 80% भन्दा माथि नै हुन्छ।
यहाँहरूको त्यो अपेक्षा छ। अब खास गरी ठुला राष्ट्रिय गौरवका आयोजनाको कुरा गर्दाखेरि आयोजना कार्यान्वयनमा धेरै ढिलासुस्ती भयो, म्याद थपेको थपे भयो भनेर गुनासोहरू पनि सुन्ने गरिन्छ। यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अनुगमनलाई तीव्रता पनि दिएको अवस्था छ। पछिल्लो अवस्था के छ राष्ट्रिय गौरवका आयोजनाको?
राष्ट्रिय गौरवका आयोजनाहरूमा केही समस्याहरू रहे विगतदेखि नै। यो भनेको एकैछिनमा अहिलेको यो आर्थिक वर्षको समस्या होइन कि हामीलाई करिब कोभिडदेखि नै आयोजना व्यवस्थापनमा समस्या हुन थाल्यो। त्यो बेलाको कारणले पनि धेरै आयोजनाहरू चाहिँ को प्रगति चाहिँ भएन भनौँ न। 2 वर्ष जति हामी कोभिडको समस्यामा पऱ्यौँ, त्यसले गर्दा पनि अलिकति पछाडि पछाडि पर्दै गयो। र त्यसपछिका वर्षहरूमा हामीले कहीँ निर्माण सामग्रीको कारण, कहीँ चाहिँ हाम्रो क्यास फ्लोको कारण, हामीले भुक्तानीको कारण पनि हुन थाल्यो र कतिपय अवस्थामा कन्ट्र्याक्टरहरूको म्यानेजमेन्ट पनि राम्रो हुन सकेन। त्यो कारणले अलिकति पछि समग्र कन्स्ट्रक्सन इन्डस्ट्री नै, यो कुनै पार्टिकुलर प्रोजेक्ट भन्दा पनि हाम्रो समग्र निर्माण क्षेत्र नै अलि पछि परिरहेको अवस्था छ।
अर्को यसैसित खास गरी अरू आयोजना जस्तो मुगलिन नारायणघाट सडककै कुरा गरौँ, मुगलिन पोखरा सडक खण्डकै कुरा गरौँ, धेरै आयोजनाहरू अलपत्र जस्तै परे विगतमा पनि। अहिले ती कार्य अवस्था अलिकति सुधार भएको छ त भनेर भनिएको छ। वास्तवमा निर्धारित समयमा निर्माण सम्पन्न हुने अवस्थामा छन् कि छैनन्, वास्तविक अवस्था के छ? यहाँले नियमित रूपमा अनुगमन पनि गर्नुभएको छ, त्यसको रिपोर्ट पनि सङ्कलन गरिरहनु भएको छ, अवस्था के छ वास्तवमा?
अब त्यसरी भन्यो भने जस्तो मुगलिन नारायणघाट, मुगलिन पोखराको कुरा गर्नुभयो यहाँले, आबु खैरेनी पोखरा सडक चाहिँ त्यो दुई खण्डमा छ। एउटा पूर्वपट्टिको खण्ड जुन जामुनेदेखि आबु खैरेनीसम्मको खण्ड चाहिँ अब 2 महिनाभित्र नै त्यो सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। पोखरापट्टिको खण्डमा कति हाम्रो यो राजमार्गहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने यो युटिलिटी रिलोकेसनको कुरा, जस्तो पाइप पश्चिम खण्डमा यो लेखनाथ चोकदेखि पोखरासम्म नै पाइपहरू हटाउने र पोल अझै पनि हटिसकेको छैन। कतिपय अवस्थामा हामी त्यस्ता कन्स्ट्रेन्टहरूले पनि हामीलाई बाधा पुर्याइरहेको अवस्था छ। निर्माण सामग्रीको दोहोरो करको कुरा, एक ठाउँबाट निर्माण सामग्री लियो त्यो अर्को ट्रान्सपोर्ट गर्दाखेरि अर्को नगरपालिका या गाउँपालिकाले पनि लिनेदेखि लिएर थुप्रै समस्याहरू, कन्ट्र्याक्टरले अलिकति राम्रो म्यानेजमेन्ट गर्न नसकेको कुरा पनि रह्यो त्यसमा। त्यस्ता थुप्रै समस्याहरूलाई चिर्दै चिर्दै अहिले चाहिँ निर्माण कार्यहरूले एउटा ट्र्याक लिएर काम गरेको अवस्था छ।
तर पनि अब निर्धारित समयमा सकिन्छन् सकिन्नन् अहिले भन्न सक्ने अवस्था देखिएन।
होइन, अहिलेको अवस्थामा बुटवल नारायणघाट पूर्वी खण्ड निर्धारित समयभित्रै सम्पन्न हुन्छ। पश्चिम खण्ड पनि आउँदो डिसेम्बरसम्ममा सकिने गरी काम भइरहेछ।
अलिकति यो दात्री निकायबाट फन्डेड भएका आयोजनाहरू कार्यान्वयनमा धेरै समस्याहरू देखिए जस्तो अवस्था देखियो। वास्तवमा यहाँ के समस्या छ, यहाँले के बुझ्नु भएको छ वास्तवमा?
तिनीहरूमा यो सबै हामीले आइसिबी गऱ्यौँ।
किनभने त्यो ठुलो प्याकेज भएपछि आइसिबी गर्नुपर्ने हुन्छ। उहाँहरूको हाम्रो दात्री निकायको प्रोक्युरमेन्ट गाइडलाइन भन्छ, त्यो अनुसार आइसिबी गर्दाखेरि विदेशी निर्माण व्यवसायीको पर्यो त्यहाँ ठेक्का, उनीहरू लोएस्ट बिडर भए। अनि त्यसले गर्दा अलिकति सुरुमा यहाँको कल्चर, भाषा, यहाँको प्रोसिज्योर बुझ्नको पनि एउटा समस्या। फेरि उहाँहरूले सम्पन्न काम गरिरहेको काम गर्ने तरिका र यहाँको काम गर्ने तरिकामा पनि भनौँ न फिडिक कन्ट्र्याक्टमा काम नगरेको, इपिसी टाइपको कन्ट्र्याक्टमा काम गरेको अनुभव रहेछ। त्यसले गर्दा पनि अलिकति समस्या भयो। त्यसपछि हामीलाई यो युटिलिटी रिलोकेसनको नि निकै हामीले विद्युत प्राधिकरणले ठेक्का गर्ने, त्यो ठेक्का असफल हुने, पोल सार्न नसकिने, पछि कतिपय ठाउँमा बुटवल नारायणघाटमा त हामीले हाम्रै कन्ट्र्याक्टरबाट सार्न लगायौँ, फेरि एउटा त्यो असफल भएपछि। अनि निर्माण सामग्रीको समस्याको कुराहरू पनि आयो। हामीले थुप्रै पटक वार्ता गरेर स्थानीय पालिकाहरूसँग अनुरोध गरेपछि निर्माण सामग्रीको अहिले सहज भएको छ। रुखको कटानकोले समय लिने यस्तो जोडियो कि यो समस्या अलिकति कन्ट्र्याक्टरको पनि म्यानेजमेन्ट राम्रो हुन नसकेको र अलिकति चाहिँ इम्प्लोयरले गरिदिनुपर्ने सहयोग पनि कमी भयो। त्यो कारणले विगतमा यसले चाहिँ अलिकति गति लिन सकेन। तर अहिले आएर अब धेरै समस्याहरू अलिकति नारायणघाट के अरे यो पोखरा मुगलिन पश्चिम खण्डको, मुगलिन पोखरा पश्चिम खण्डको अब करिब विजयपुरदेखि पृथ्वी चोकसम्मको पोलहरू बाहेक अरू कामहरू चाहिँ हामीले सल्टाएको छौँ त्यस्ता। र त्यही अनुसारले यसको अलिकति यहाँहरूले अहिले त न्युजहरूमा पनि सुन्नुहुन्छ, त्यो निर्माणको गति पनि तीव्र भइरहेको छ।
तर यहाँले भने जस्तै यी समस्याहरू वर्षौँदेखि भोग्दै आएका समस्या हुन्, झेल्दै आएका समस्या हुन्। पछिल्लो उदाहरण काठमाडौँको बबरमलमा केही समय अगाडि मेलम्ची खानेपानीको पाइप फुट्यो। पाइप फुटेपछि त्यो विद्युत प्राधिकरणको लापरवाहीका कारण त्यो समस्या आयो भनेर निर्माण पनि प्रक्रिया अगाडि बढाइएको अवस्था पनि छ। वास्तवमा अन्तर सरकारी निकायबीच समन्वय पटक्कै नहुँदाखेरि वर्षौँदेखि आयोजनाहरू यस्तो जटिल मोडमा पुगेका छन्। लागत हरेक वर्ष बढेको बढै छ, म्यादियाउले थपेको थपै हुनुहुन्छ। यो अवस्था कहिलेसम्म जान्छ भन्न खोजेको?
यसको अलिकति हामीले अब यसको चाहिँ पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ। जस्तो हाम्रोमा एकदम कम स्पेस भइदियो क्या। अब 50 मिटरको कोरिडोर त मुख्य सडकहरू एटलिस्ट यो इस्ट वेस्ट हाइवेमा त छ, त्यो 50 मिटरभित्र नै बस्ती पनि ठपक्कै त्यही बाटैमा आएर बस्ने, हाम्रो रिबन डेभलपमेन्ट भन्छ कि बाटो बनेपछि ठ्याक्कै बाटोको दुई साइडमा चाहिँ बस्ती हुने। हाम्रो अलिकति पृथक भइदियो कि बाटोबाट अलिकति 1 किलोमिटर पर लिङ्क भएर बस्ती बस्ने नभइकन हाइवे सँगसँगै बस्ती, किनभने 25 मिटर पछि त सरकारको जग्गा होइन, अझै कति सडकहरूमा त जनताकै जग्गामा सडक छ। हामीले त्यो राइट अफ वे क्लियर भएर जग्गा पहिला एक्वायर गरेर अधिग्रहण गरेर निर्माण सुरु गर्न पाएको भएदेखि चाहिँ यो समस्या कम हुन्थ्यो। अनि त्यो राजमार्गहरूमा पनि त्यो 25 मिटरभित्र नै बस्ती पनि त्यहीँ छ, फुटपाथ पनि त्यहीँ चाहिएको छ, बिजुलीका पोलहरू त्यहीँ भित्र गाडेको छ, खानेपानीका पाइपहरू, अरू चिजहरू गर्दाखेरि अनि एक अर्कोमा एउटाले काम गर्दा अर्कोको कामलाई चाहिँ बाधा पुग्ने। अब खानेपानीको पाइप पुरानो भयो, उसले फेर्नलाई खन्ने भयो, अथवा पुरानो आफै लिकेज भइदियो, अथवा खानेपानीको पानी गइरहेको थियो, विद्युतले अन्डरग्राउन्ड गर्न थाल्यो, त्यहाँ कतै चाहिँ उसको डिस्टर्बेन्स आएर खानेपानीको पाइप फुट्यो अनि क्षति चाहिँ सडकलाई गर्यो। त्यस्तो खालको हाम्रोमा एउटा कोरिडोरहरू, युटिलिटी कोरिडोर नभएको कारणले तिनीहरू चाहिँ अव्यवस्थित रूपले भएको हुनाले अब कसलाई भन्ने, विद्युत पनि आवश्यकीय सेवामा पर्छ।
होइन, आवश्यक सेवामा पर्छ, तर यहाँहरूबीच जुन कोअर्डिनेसन हुनुपर्ने हो, समन्वयको अभाव देखियो। यहाँहरू अन्तर सरकारी निकायहरूबीच बसेर छलफल गरेर यसरी जाउँ भनेर एउटा योजना बनाउने त्यो मेकानिजम अहिलेसम्म किन डेभलप हुन सकेन भन्ने प्रश्न हो।
त्यो मेकानिजम छ, एटलिस्ट काठमाडौँमा त्यो मेकानिजम छ। हाम्रो काठमाडौँमा काठमाडौँको सुइसाब भन्छौँ हामी, सहसचिव लेभलको कर्मचारीको नेतृत्वमा केयुकेएल का विद्युत प्राधिकरण, खानेपानी सबैसँगको एउटा कोअर्डिनेसन इम्प्लिमेन्टेसन कमिटी छ। मन्त्रीज्यूहरूले नै चेयर गर्ने गरी उच्च स्तरीय कमिटी पनि छ। तर यहाँ के हुन्छ भने विद्युतको आफ्नो कार्यक्रम छ, हामीले त्यसैले यो बाटो अन्डरग्राउन्ड गरिसक्नुपर्ने 2 वर्षमा छ, हामीलाई पनि यति खन्न दिनु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ। ल यसरी खन्नुहोस् है त भन्यो, अनि यहाँ तलको चिज चाहिँ यस्तो फेला पर्यो, ल यो त भएन, जस्तो पाइप चाहिँ सबै नखनिकन ड्रिलिङ गरेर लाने भने हो, तर खन्नुपर्ने भयो।
यो जान सकेन भन्ने कुरा आउँछ। अब होइन तपाईँ कहाँ हामी खन्न दिन्नौँ, यो बिजुली चाहिँदैन भन्न सक्ने अवस्था पनि भएन। अनि खानेपानीको पाइपहरूको त्यस्तै छ, खानेपानीको पाइप पनि बाटै मुनिबाट लगेको छ, त्यहाँ एउटा समस्या आयो त्यो खन्नु पर्यो भन्नुहुन्छ। अथवा कहिलेकाहीँ चाहिँ पुराना पाइप भएको एरिया छ, सबै नयाँ पाइप भइसकेको छैन, त्यहाँ त हाई प्रेसर फ्लोमा आफै पाइपहरू फुटेर पनि समस्या भएको छ। अब त्यसैले कहाँ तपाईँको खन्ने हो के हो त्यो सबै एउटा ग्रुपै बनाएर एप्स नै बनाएर हामीले गर्न चाहिँ गरेका छौँ। तैपनि ओभरअल प्लानिङ गरेर यो ठ्याक्कै सबै नयाँ फेरेर नगरुन्जेललाई अझै हामीले केही समय यो समस्या भोग्नुपर्ने देखिन्छ।
अब अर्को समस्या चाहिँ यहाँहरूले जुन निर्माणमा ढिला सुस्तु हुनुमा निर्माण व्यवसायको पनि लापरवाही छ भनेर बेला बखत सुन्ने गरिन्छ। वास्तवमा निर्माण व्यवसायीसँग यहाँहरूले ठेक्का सम्झौता गरिरहँदा त्यो ठेक्का सम्झौतासँगै वार्षिक क्यालेन्डर यहाँहरूले बनाउनु चाहिँ बनाउनु हुँदैन। जस्तो महालेखा परीक्षकको प्रतिवेदनले पनि पटक पटक औँल्याउने गरेको विषय मैले यहाँलाई जानकारी गराउन खोजेँ। जस्तो निर्माण व्यवसायीसँग सम्झौता भए लगत्तै कार्यतालिका पनि सँगसँगै बनाउनु पर्ने र त्यो कार्यतालिका अनुसार काम भएको छ कि छैन भनेर प्रत्येक 60-60 दिनमा फलोअप रिपोर्ट बनाउनु पर्नेमा मन्त्रालय चुकेको छ भनेर महालेखाले औँल्याएको छ। यहाँहरूले त्यो विषयलाई चाहिँ सिरियसली नलिनु भएको हो कि अथवा यो सामान्य कुरा हो कि अथवा निर्माण व्यवसायीहरूले लापरवाही गरिरहेका छन्, जे गरे पनि हुन्छ भन्ने तरिकाले छोडिदिएका छन्, के हो अवस्था खास?
होइन, कार्यतालिकाको विषय चाहिँ सबै ठेक्काको कार्यतालिका मन्त्रालयले अनुगमन गर्ने चाहिँ होइन। मन्त्रालयले सेलेक्टेड तिमीले के गरिरहेछौ भनेर ऱ्यान्डम,
मन्त्रालय अन्तर्गतका यहाँका डिभिजन कार्यालयहरू छन्, आयोजना प्रमुखहरू छन्, उहाँहरूले त गर्नुपर्ने होला नि त।
म भन्दैछु त्यसमा सार्वजनिक निकाय जसले त्यो ठेक्का लगाएको हो, जसको बिचमा सम्झौता हुन्छ सार्वजनिक निकायको प्रमुख र निर्माण व्यवसायको बिचमा, त्यहाँ चाहिँ यो एक प्रति कार्यालयमा रहन्छ त्यो कार्यतालिका र हरेक 60 दिनमा उहाँहरूले कार्यतालिका अनुसार प्रगति भएको कि नभएको भए यसलाई तिमी कसरी अब अर्को महिना उसलाई रिकभरी प्लान भन्छ त्यसलाई, रिकभरी स्केड्युल, त्यो चाहिँ उहाँले कन्ट्र्याक्टरले पेस गर्नुपर्छ। अब जेन्युन कारण छ भने त्यो रिकभरी ऊ स्वीकृत हुन्छ, रिकभरी प्लान। अब जस्तो भनौँ उसले काम गर्दै मेरो त कार्यक्षेत्रमै यस्तो समस्या आयो, साइट चाहिँ कन्डिसन मिलेन अथवा म मेरो साइट क्लियर हुन पाएन, बिजुलीको पोल या रुख काटिएन भन्यो, उसले पाउने भयो। अथवा कुनै रोग व्याधि महामारी आयो त्यो कारणले म अगाडि बढ्न पाइनँ, अथवा कुनै दैवी प्रकोप भयो, ठुलो पहिरोहरू आयो त्यो कारणले म साइटमा जान सकिनँ। यस्तो जेन्युन कारण जुन कन्ट्र्याक्टरको क्यापासिटीभित्र छैन त्यो कारणले उसले त्यो रिभाइज गर्न पाउँछ अनि उसले फेरि रिभाइज गरेर पेस गर्छ र फेरि त्यसलाई अब लिएर उसले फेरि अर्को अवधिमा मूल्याङ्कन गर्छ। त्यो कतै निर्माण सामग्री नपाएको, कतै केही भएको कारणले त्यो कार्यतालिका चाहिँ चलिरहने अवस्था हुन्छ।
तर सबै कुराहरू एउटा कार्यतालिका अनुसार अगाडि बढ्दाखेरि जस्तो निर्माण सामग्रीको अभाव, वन, विद्युत, यहाँले जति भन्नुभयो नि जति समस्याहरू छन् ती समस्याहरू निराकरण भइसकेपछि पनि निर्माण व्यवसायीले काम नगरेका धेरै उदाहरणहरू छन्।
अनि त्यही नगर्नेहरूको ठेक्का तोडेका पनि धेरै उदाहरणहरू छन् नि। यहाँ पिपिएमओको वेबसाइटमा हेर्नु त थुप्रै ठाउँमा ठेक्काहरू तोडिएका छन्। जब कन्ट्र्याक्टरको काबु बाहिरको परिस्थिति नभइकन पनि उहाँको काबुभित्रकै परिस्थितिमा पनि काम गर्दैन, तब चाहिँ हामी उसलाई एलडी लाउने, एलडी भनेको जरिवाना लाउने पहिलो स्टेपमा, उहाँको सेक्युरिटीहरू तान्ने र त्यति गरेर पनि नगर्ने हो भने चाहिँ अनि ठेक्का तोडेर कालो सूचीमा पठाउने गरी पनि कारवाही भएको छ।
तर अब जस्तो निर्माण व्यवसायीहरूले धेरै ठेक्का लिँदाखेरि यो समस्या उत्पन्न भएको भनेर पनि पटक पटक सुन्ने गरिन्छ। वास्तवमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग त्यो अभिलेख छ कि छैन? एउटा निर्माण व्यवसायीले कति ठेक्का लिएका छन्, उसले त्यो काम गर्न सक्छ कि सक्दैन भनेर त्यो निर्माण व्यवसायको क्षमता यहाँहरूले कसरी पर्गेल्नुहुन्छ वास्तवमा?
त्यो चाहिँ एउटा सिएमएस भनेर हामीले कन्ट्र्याक्ट म्यानेजमेन्ट सफ्टवेयर बनाएका छौँ। सबै इन्ट्री गरेपछि सबै विभाग हामी अन्तर्गतको मन्त्रालय आफैले ठेक्का गर्ने होइन, विभागले पनि होइन, त्यो भनेको फिल्ड कार्यालयहरूले ठेक्का गर्ने हो र सबैको चाहिँ त्यसको विवरण चाहिँ हामीसँग आउने गरी हामीले व्यवस्था गरेका छौँ। अब यहाँ कतिवटा काम भन्नेमा चाहिँ कस्तो छ भने उसको बिड क्यापासिटी हिसाब गर्दा उसले जे लेखेको छ सेल्फ डिक्लेरेसन जस्तो किन थाहा हुँदैन। सबै आज एउटा ठेक्का मूल्याङ्कन गरिरहँदा रहँदै अर्को ठेक्का कतै लिइसकेका हुनसक्छ। यो त हाम्रोमा मात्रै लिएको भरले त हुँदैन, अरू विभाग अरू
अन्तर सरकारी निकायबीच त्यो समन्वय छैन।
अरू निकाय। अब यसको चाहिँ के गर्नुपर्छ, हामी अहिले त्यही हामी सार्वजनिक खरिद अनुगमन कार्यालयसँग पनि कुरा गरिरहेछौँ। एउटा सेन्ट्रल डाटाबेस के एउटामा एग्रिमेन्ट गर्ने बित्तिकै त्यो चढ्यो। जसरी अहिले हामीले यो भुक्तानीको कोलिनीका महालेखा नियन्त्रक कार्यालय मार्फत भुक्तानीको एउटा सेन्ट्रल डाटाबेस छ, आज कति राजस्व उठ्यो, आज कति खर्च भयो भन्ने हो। त्यस्तै गरेर चाहिँ यो गर्ने सबै निकायहरूले त्यहाँ दिनुपर्ने र काम सम्पन्न भएको सर्टिफिकेट जारी गरेपछि पनि त्यो चाहिँ इन्ट्री गरेर त्यो डाटाबेस बनाउनेतर्फ हाम्रो कुरा भइरहेछ। तर यसमा चाहिँ अलिकति गाह्रो छ, किनभने धेरै प्रदेश सरकारहरूका अन्तर्गतका कार्यालय पनि छन्, भनौँ संस्थानहरूका छन्। अहिले त निजी जलविद्युत आयोजना, मानौँ कुनै सडकको ठेका लिएको कन्ट्र्याक्टरले निजी स्कुल बनाइरहेछ भने के गर्ने त, निजी कुनै कम्पनीको घर बनाइरहेछ। यो अलिकति भनौँ न हामीले सोचेभन्दा अलिक कम्प्लेक्स छ यो चिज। त्यसैले यस तर अब त्यस बाटोमा चाहिँ जानै पर्छ। अहिलेलाई चाहिँ उहाँहरूले डिक्लेरेसन मेरो काम अन्त छैन भनेर लेखिदिएपछि हुने, अनि त्यसमा उजुरी आयो भने हेर्ने, नभए उसले भनेकैलाई मान्ने चाहिँ व्यवस्था छ।
अब यहाँहरूले जुन राष्ट्रिय गौरवका र ठुला राष्ट्रिय महत्त्वका आयोजना कार्यान्वयन गर्नको लागि एउटा छुट्टै कानुनी र प्रशासनिक संयन्त्र आवश्यक छ भनेर यहाँहरूले हरेक वर्षको वार्षिक समीक्षा प्रतिवेदनमा त्यो विषय उल्लेख गरेको देखिन्छ। वास्तवमा त्यो अनुसार न त कानुनी संरचना बनेको छ न प्रशासनिक संरचना बनेको छ। यो कारण पनि यहाँले भने जस्तै अहिले विभिन्न विद्युतका समस्या, खानेपानीका समस्या लगायत विभिन्न निकायबीच अन्तर समन्वयको अभाव, यो समस्या हरेक वर्ष दोहोरिने कारण कतै यो संयन्त्रको अभाव पनि होला। तर त्यो संयन्त्र निर्माण गर्नको लागि मन्त्रालयले के पहल गरिरहेको छ? वास्तवमा हरेक वर्ष यहाँहरूले आफैले औँल्याउनु भएको छ यी विषयहरू।
हो। अब हुन त हेर्नुहोस्, कुनै पनि आयोजना भन्ने बित्तिकै त्यो जतिसुकै भए नि आफ्नो ठाउँमा त्यसको महत्त्व हुन्छ। कतै 200 मिटर मात्रै ट्र्याक खोल्ने बाटोको पनि उस्तै महत्त्व होला आफ्नो आयोजनाको हिसाबले उसले, र कतै चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना भन्ने को पनि त्यस्तै महत्त्व होला आयोजनाको हिसाब। तर पनि अब के हामी कुन दिशातिर गइरहेछौँ भने केही आयोजनालाई चाहिँ हामी हुन त अहिले पनि राष्ट्रिय गौरवका आयोजना भनेर त भनिया छ, तर तिनको प्रोसिज्योर र सानो वडा स्तरको कार्यालयको योजनाको पनि प्रोसिज्योर अलमोस्ट उस्तै छ। अब हामीले देशले एउटा केही आयोजनालाई चाहिँ यी चाहिँ टाइम बन्ड गरौँ, त्यसलाई लगानीको पनि भनौँ न फन्ड फ्लो भन्छौँ हामी, क्यास फ्लो भन्छौँ, त्यसमा आर्थिक बजेटको पनि अभाव हुन नपरोस् र आएका समस्याहरू पनि then and there त्यसलाई निरूपण गर्ने खालको कानुन चाहिँ केही सनसेट ल टाइपको। अब सबैमा त्यो गर्दाखेरि पनि सम्भव हुँदैन। सामान्य एभरेज टाइपको आयोजना आफ्नै हिसाबले जान्छन् हो।
प्राथमिकताका आधारमा आयोजना छनौट गरेर त्यो पद्धतिमा जाने
केही विभिन्न सेक्टरका, सडकका होला, विद्युतका होला, सिँचाइका, खानेपानीका, केही सहरी विकासका केही आयोजनाहरूलाई हामी रिप्रायोरिटाइज गरौँ अहिलेको राष्ट्रिय गौरवलाई पनि, र तिनलाई लागू हुने गरी एउटा सनसेट टाइपको ल यिनलाई चाहिँ 5 वर्ष, 4 वर्ष, 3 वर्ष कतिमा सकाउने नै, त्यसको लागि चाहिँ कुनै पनि समस्या एउटा कमिटीमा पेस भएपछि त्यसले निर्णय गरे बमोजिम हुने भने। हाम्रोमा आफ्नो आफ्नो लहरू छ नि, जस्तो अब वातावरण कानुन उसले वातावरणको लागि उसैले प्रिभेल गरिरहेको हुन्छ, जग्गा प्राप्ति कानुन छ, जग्गा प्राप्तिको लागि त्यही कानुन प्रमुख भइरहेको हुन्छ। यता त्यसले गर्दाखेरि अब निरीह हुन्छ कि कार्यान्वयन गर्ने एजेन्सी चाहिँ यो कानुनमा यो व्यवस्था, यो कानुनमा यो व्यवस्था हुँदाखेरि निरीह भइरहेछ। त्यसैले यसमा चाहिँ एउटा राष्ट्रिय मतलब सहमति ऊ नै हुनुपर्छ, सबै निकायले, अर्थ मन्त्रालयले पनि त्यसलाई बजेटको कमी हुन नदिने, के अरे वातावरण मन्त्रालयले पनि त्यसलाई चाहिँ त्यसमा आउने उल्झनहरूलाई फास्ट ट्र्याकबाट चाहिँ गर्न सक्ने, अरू निकायहरूले पनि त्यसलाई चाहिँ एउटा यो चाहिँ राष्ट्रिय आयोजना हो, यसलाई सबैको एफोर्टले यो टाइममा सक्ने भन्ने खालको एउटा लको चाहिँ खाँचो भइरहेछ। हामीले कुरा पनि उठाइरहेछौँ र त्यो मनन पनि भइरहेछ।
हरेक वर्ष उठाउनुहुन्छ, कार्यान्वयन भएको छैन।
त्यसमा होइन केही न केही एक्सर्साइज भइरहेछ, अब त्यो ठ्याक्कै म्याच्योर भएर नआउन्जेल त।
पक्कै। अब अलिकति गुणस्तरको प्रसङ्ग मैले कोट्याउन चाहेँ। यहाँहरूले चाहिँ वित्तीय प्रगति र भौतिक प्रगतिलाई निकै जोड दिनुहुन्छ र कुनै पनि आयोजनाको सार्थकता अथवा सफलता भौतिक प्रगति कति भयो र वित्तीय प्रगति कति भयो भन्ने आधारमा निर्क्योल गर्ने अहिलेको परिपाटी देखिन्छ। वास्तवमा त्यसले गर्दा गुणस्तर सधैँभरि ओझेलमा पर्ने गरेको छ। त्यसका कैयौँ उदाहरणहरू छन्। यहाँ काठमाडौँकै उदाहरण दिन चाहेँ, बानेश्वरको पुल, त्यस्तै टेकु कालीमाटी जोड्ने पुल करोडौँ रुपियाँ राज्यको खेर गइरहेको अवस्था छ।
हेर्नुहोस्, गुणस्तर भनेको चाहिँ भौतिक र वित्तीय प्रगति जुन तपाईँले भन्नुभयो, भौतिक प्रगति अलिक बढी भएको वित्तीय कम भएको देख्नुहुन्छ जहिले पनि, किनभने त्यसको टेस्ट गर्न बाँकी हुँदाखेरि पेमेन्ट नगरे त्यो वित्तीय प्रगति हुनु भनेको त्यो गुणस्तरमा भइसकेपछि, गुणस्तर परीक्षणपछि त्यसलाई पेमेन्ट गरेपछि हुने हो कि। त्यसैले कुनै पिच गरेको छ भने त्यसको चाहिँ हामीले लिनुपर्ने gradation test, Los Angeles test, त्यसको कम्प्याक्सनको फिल्ड डेन्सिटी भन्छौँ, त्यो सबै टेस्टहरू बिटुमिनको त्यहाँ प्रयोग गर्ने सबै गरिसकेर अनि सबै चिज ठिक छ, लास्टमा ल यो अनुसारको ठिक छ भनेपछि अनि पेमेन्ट हुन्छ। वित्तीय प्रगतिमा 30 किलोमिटर बाटो बनिएको छ तर टेस्ट हुन बाँकी छ, भौतिकमा टेस्ट हुन बाँकी छ भने त्यो वित्तीय प्रगतिमा कम भइरहेको हुन्छ। त्यसैले हामीले ढलान गऱ्यौँ एउटा 20 मिटरको पुल, ढलान भौतिक प्रगति भयो तर त्यसको 28 दिनको क्युब टेस्ट नगरुन्जेल त्यसको पेमेन्ट हुँदैन। र यो वित्तीय प्रगति भनेर जुन हामी पेमेन्ट गर्छौँ त्यो बेलामा चाहिँ गुणस्तर चेक भइसकेर गुणस्तरको लागि स्ट्यान्डर्ड स्पेसिफिकेसन हुन्छ, यति यति इन्टरभलमा यो यो टेस्ट गर्नुपर्ने, यो खालको टेस्ट यो खालको ल्याबमा गर्ने भन्ने सबै लेखेको हुन्छ र त्यही अनुसार भइसकेपछि मात्रै भुक्तानी हुन्छ। अब जहाँसम्म टेकु पुलको कुरा हेर्नु, त्यहाँ के भने केही क्वेसन उठेर त्यसको क्वालिटीको विषयमा क्वेसन उठेर त्यसको पेमेन्ट नगरेको अवस्था हो, त्यस्तो हुँदा पेमेन्ट हुँदैन। त्यसमा चाहिँ स्पष्ट हुनुभयो हुन्छ।
कम्प्रोमाइज गर्दैन सरकार। अब अलिकति सडकको कार्यक्षेत्रको बारेमा पनि बारम्बार प्रश्न उठ्ने गर्दछ। वास्तवमा सङ्घ, प्रदेश र स्थानीय तहबीच अहिले सबै सडकहरू सङ्घले मात्र हेर्ने, सङ्घले मात्र निर्माण गर्ने, पुनर्निर्माण गर्ने, मर्मत गर्ने जुन पद्धति देखिएको छ, यसले एकातिर प्रदेशको अधिकार पनि कटौती भयो भनेर प्रदेश सरकारले पनि गुनासो गर्ने गर्नुहुन्छ। वास्तवमा यी सडकहरूको जिम्मा सबै सङ्घले लिँदाखेरि यहाँहरूलाई कतिको बोझ भएको छ?
यो एकदमै पर्टिनेन्ट क्वेसन छ। यो कारणले सङ्घ चाहिँ सानातिना आयोजनाहरूमा अलमल गर्न परेको छ कि सानोतिन। अब हुन त प्रदेशले भन्नुभयो हाम्रो अधिकार कटौती भयो, तर प्रदेशकै मान्यज्यूहरू स्थानीयको खालि यो सङ्घमा हालिदिनु पर्यो भनेर मात्रै आउनुहुन्छ। भनेको हामीले अब प्रदेश वा सङ्घलाई ती आयोजनाहरू त्यहीँबाट कार्यान्वयन गर्नको लागि रिसोर्सको हिसाबले र म्यान पावरको हिसाबले भनौँ न, हामी स्रोत साधन र जनशक्तिको हिसाबले चाहिँ उहाँहरूलाई बलियो बनाउने, तर काम चाहिँ यहाँबाट गर्न हुँदैन। बरु ठिक छ, अहिले 80वटा राजमार्ग छन् सङ्घको अन्तर्गतमा र संविधानमा राष्ट्रिय राजमार्गहरू चाहिँ सङ्घको अधिकार भनेको छ। बरु त्यसले बढी छन् भने घटाउँ, 50वटा राखौँ, त्योभन्दा कम छन् अरू पनि राजमार्ग हो भने हामीले एसेसमेन्ट गरौँ, 100वटा राजमार्ग बनाउँ। तर त्यो सङ्घको भनेको जति मात्रै सङ्घले कार्यान्वयन गर्ने, अरू बाँकी चाहिँ प्रदेश राजमार्गहरू बनाउने अथवा स्थानीय राजमार्गहरू बनाएर यो चाहिँ एकदमै क्लियर कट हुन जरुरी भइसक्यो। अहिले सङ्घको चाहिँ हामीले 76 साल को जेठमा नै सङ्घका राजमार्ग चाहिँ टुङ्ग्याइसक्यौँ, अरू मार्गहरू कसको कुन भन्ने छैन।
अन्यल छ,
त्यसैले कहिलेकाहीँ सङ्घको मार्गमा पनि, सङ्घको सडकहरूमा पनि प्रदेशतिरको विनियोजन भइरहेको देखिन्छ, कहिले चाहिँ अब यतापट्टि प्रदेशकोमा पनि नभइरहेको देखिन्छ। र प्रदेश, सबै प्रदेशले हाम्रो प्रदेश राजमार्ग चाहिँ यति हुन् यो हुन् भनेर भनिसकेको अवस्था छैन, त्यो अनुसारको जनशक्ति विन्यास पनि भएको छैन।
तर कानुनी रूपमा पनि त यसको संरचना स्पष्ट गर्नु पर्ला।
त्यो गर्नुपर्छ, त्यसको कार्यक्षेत्र स्पष्ट गर्नु।
धेरै समस्या छन्। अब हामी अन्त्यतिर आइसकेका छौँ। एउटा छुटाउने नहुने खास गरी बीपी राजमार्ग अहिले क्षतिग्रस्त भएको अवस्था छ। त्यसलाई पुनर्निर्माण गर्नको लागि केही दिन अघि मात्र सरकारले त्यसको बजेट सुनिश्चितता गरेको अवस्था छ र यो अब कसरी अगाडि बढ्छ, कुन मोडेलमा यहाँहरूले यसको पुनर्निर्माण गर्नुहुन्छ र कहिलेदेखि यो सडक नियमित रूपमा सुचारू हुने अपेक्षा गर्न सकिन्छ?
नियमित रूपमा चाहिँ अहिले पनि छ। अहिले केही सेक्सनहरूमा धुलो छ भनेको कच्ची सडक छ। अहिले हामीले त्यसलाई असोजको नवमीको दिन कति गते, 26 गते 25 गते कहिले पर्यो, त्यो दिनदेखि नै हामीले चलाउन चाहिँ चलायौँ। तर कस्तो हुन्छ भने सुरुमा चाहिँ त्यो गाडीहरूलाई उद्धार रेस्क्यु गर्ने मात्रै काम भयो। फ्लडपछि कुनै दैवी प्रकोपपछि हुने पनि पहिलो काम चाहिँ रेस्क्यु नै हो। त्यसपछि अनि पहिला उद्धारको काम हुन्छ, त्यसपछि त्यसलाई पुनर्स्थापनाको काम हुन्छ। अहिले पनि हामीले त्यसपछि त्यो बाटोलाई अलिकति मिलाउने, ट्राफिकेबल बनाउने, दोहोरो लेन बनाउने काम कच्चीकै रूपमा पनि गऱ्यौँ। जुन जुन सेक्सनहरूमा गएका थिए, कतै पुलहरू जस्तो खुरकोटमा हामीले पुल बनायौँ, लिपिङमा पुल बनायौँ, बेली ब्रिजहरू बनाएर त्यो अर्नीको राजमार्गको चलायौँ। अब त्यसपछि चाहिँ यसलाई हामीले केही अध्ययन गर्नुपर्ने हुन्छ, किनभने यो फ्लडबाट गयो भनेपछि पहिलाको जे थियो त्यही जग उठाएर ल्याएर त अब त भएन, के कारणले गयो भनेर त्यसको अध्ययन गर्नुपर्ने भयो। हामीले जियोटेक्निकल, हाइड्रोलोजिकल, स्ट्रक्चरल सबै अध्ययनहरू गरायौँ। त्यसले 2-3 महिना चाहिँ लियो, दसैँ तिहार पछि चाहिँ 2-3 महिना अध्ययनमा लाग्यो। र त्यतिन्जेलमै यो रिसोर्सको पनि बजेटको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि यो त संसदमा पेस भएको बजेट थिएन भनेपछि अब कुन कोषबाट चलाउने भन्दाखेरि हाम्रो यो दैवी प्रकोपको कोषबाट चाहिँ जाने भनेर जुन प्राधिकरण छ गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हो, त्यसको कोषको बजेट मार्फत जाने भन्ने भएपछि त्यसको परिषदको बैठक बस्यो र त्यो चाहिँ त्यहाँबाट उपलब्ध गराउने भनेपछि हामीले आफ्ना डिटेल स्टडीहरूको पनि रिपोर्ट बुझाएपछि हामीलाई यति यति सडकमा यति यति पैसा चाहिन्छ भनेर दिएपछि अहिले त्यो चाहिँ वित्तीय स्रोतको चाहिँ अब अगाडि बढ्ने भनेर अर्थ मन्त्रालयबाट हामीले अनुमति पाएको छौँ।
वित्तीय स्रोतको सुनिश्चितता भयो,
त्यो भएपछि अब एउटा ठेक्का त सायद आज निस्कि पनि सक्यो जस्तो लाग्छ मलाई, उसको बीपी राजमार्गको नभए पनि अब 3-4 दिनमा उहाँहरू फाइनल्ली चेक गरिरहनु भएको छ, कतै कुनै आइटम छुटेको कस्टहरू केही छ कि भनेर। त्यहाँ बजेटको सुनिश्चितता भइसकेको कारणले अब चाहिँ यो 2-4 दिनभित्र नै बीपी मात्रै होइन, हाम्रा थुप्रै सडकहरू चाहिँ 15-16वटा सडकहरू क्षतिग्रस्त भएका छन्, ती सबैको ठेक्का चाहिँ निस्किएर बिल्ड ब्याक बेटर भन्ने जुन त्यो पहिलाको भन्दा अझै राम्रो तरिकाले पुनर्स्थापना गर्ने त्यो फिलोसफीमा चाहिँ सबै ठेक्का निस्किन्छ।
क्षतिग्रस्त भएका छन्।
तत्कालको लागि यहाँले बीपीको कुरा गर्नुभयो, अब अहिले ठेक्का निस्किएपछि त्यसको ठेक्का हाल्न दिने समय, त्यसको मूल्याङ्कन गर्ने समय, अवार्ड गर्ने समय गर्दा गर्दै यो बर्खामा त्यसमा धेरै कन्स्ट्रक्सनको काम भएर त्यही कन्ट्र्याक्टरले यो बाटो चलाउन सक्ने गरी काम गरिसकेको अवस्था रहँदैन। त्यसलाई महसुस गरेर हामीले के गर्यौँ भने अहिलेको अस्थायी संरचनालाई अलिक बढी दिगो हुने गरी कतै खोलाहरू डाइभर्सन गर्ने, कतै सानातिना स्परहरू राख्ने, कतै सानो वालहरू लाएर आगामी बर्खामा पनि चल्न सक्ने गरी, त्यो चाहिँ पिच चाहिँ हुँदैन, धेरै पक्की चाहिँ हुँदैन। कुनै समय एकदम ठुलो फ्लड आउँदा, साह्रै ठुलो पानी परिरहँदा तपाईँहरू यात्रा नगर्नुहोस् भन्ने, तर समग्रमा चाहिँ ठ्याक्कै त्यस्तो 15 दिन 20 दिन बन्द अस्ति नै जस्तो नहुने गरी त्यो हिसाबले एक खालको काम भइरहेछ भने त्यसको पर्मानेन्ट स्थायी समाधान चाहिँ जुन अझै राम्रो अवस्थामा पुनर्स्थापना गर्ने, बिल्ड ब्याक बेटर मोडलमा चाहिँ पुनर्स्थापना गर्ने गरी चाहिँ ठेक्का डिजाइन भइसकेर ठ्याक्कै ठेक्का हुने अवस्थामा छ।
अब यो बजेटको कुरा गर्दा अलिकति जस्तो यहाँहरूले निर्माण व्यवसायीलाई गत वर्षको दायित्व यसपटक भुक्तानी गर्नुभयो, यसै वर्ष विनियोजन गरेको बजेटबाट, र अब बजेट अहिले जुन एलोकेट गरेका आयोजनाहरू छन् त्यसलाई बजेट पर्याप्त हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न पनि छ। कसरी यसको बजेटको व्यवस्थापन सहज रूपमा अगाडि बढाउनु छ यहाँहरूले?
होइन, सामान्यतया हाम्रो बजेट चाहिँ कस्तो हुन्छ भने हामीसँग रिसोर्स भइसकेर बनेको बजेट होइन। राजस्व यति उठ्छ, विदेशी सहयोग, आन्तरिक सहयोग, ऋणहरू यति भनेर जुन एजुम्सन गरेर बजेट बनाइन्छ, त्यसैले सरकारसँग लिक्विडिटी क्यासै चाहिँ हुने होइन। अनि त्यो समयमा त्यति पैसाहरू उठेन, वैदेशिक सहयोग आएन, आन्तरिक ऋण पनि उठेको छैन भने चाहिँ बजेट अङ्कमा देखिने तर क्यासमा पेमेन्ट गर्न नसकिने अवस्था हाम्रो विगत लामो समय, किन हामी डिफिसिट बजेट बनाउने हो, त्यसले गर्दाखेरि त्यो लामो समयदेखिकै यही प्रक्रिया हो। तैपनि के हुने गर्थ्यो भने जेठ असारतिर पुग्दा चाहिँ कतिपय ठाउँमा काम नहुने र बजेट सरेन्डर भन्छौँ हामी, समर्पण गरेर त्यो पैसा रकमान्तर गरेर भइसकेको कामको चाहिँ हामी पेमेन्ट गर्ने गर्थ्यौँ विगत लामो समयदेखि। तर गत वर्ष र त्योभन्दा अघिल्लो वर्ष चाहिँ त्यसमा पनि कुनै कम्पोनेन्ट मिलेन, के भएन, त्यो क्यास नभइदिएको कारणले गरिसकेको कामको भुक्तानी पनि असार मसान्तमा पनि गर्न नसकेर स्पिल ओभर भयो। योभन्दा अघिल्लो वर्षलाई पनि भएको थियो, यो अहिले चालु वर्षमा पनि गत वर्षको स्पिल ओभर भयो। त्यो चाहिँ हाम्रो मन्त्रालयमा 8 अर्ब 66 करोड रुपियाँ त्यस्तो थियो। त्यो चाहिँ हामी फेरि विनियोजन विधेयकमा पहिलो त्रैमासिकमा चाहिँ रकमान्तर गर्न नपाइने भन्ने छ, त्यसैले साउन भदौ असोज त त्यो पनि चलाउन पाइएन। अनि कार्तिक मङ्सिर पुसको अवधिमा चाहिँ हामीले अहिले खर्च नहुने, तत्काल खर्च नहुने पैसाबाट पैसा तानेर त्यो भइसकेको पैसा चाहिँ थप निकासाले होइन कि हाम्रो मन्त्रालय अन्तर्गतै विनियोजन भागबाट गऱ्यौँ।
त्यसैबाट भुक्तानी गर्नुभयो।
तर अब के भइदियो भने त्यहाँ गरिरहेको कामको त त्यो बेलामा त ठिक छ, मङ्सिरमा त्यसलाई चाहिएको थिएन, माघमा पुग्दा त अब उसले काम गरिरहेछ, पैसा चाहियो। त्यसैले अहिले फेरि हामीसँग त्यो पनि पैसा अब चाहिँ दिनुपर्ने अवस्था भयो। हामीले अस्ति पनि अर्थ मन्त्रालयसँग छलफल गरेर अलिकता थप पैसा पनि दिनुपऱ्यो अर्थ मन्त्रालयबाट त्यो भुक्तानीको लागि। अलिकति हामी त्यो फेरि अर्को कुनै ठाउँ खोजेर रकमान्तर गरेर पेमेन्ट गर्ने गरी सहमति गर्दैछौँ।
व्यवस्थापन गर्नुहुन्छ। अब अन्तिममा एकदम छोटकरीमा हामीसँग समय सकिसकेको छ। जस्तो यहाँले केही समय अगाडि मन्त्रालयले नीतिगत निर्णय पनि गरेको छ, वास्तवमा अहिले सवारी चालक अनुमति पत्र नपाएर मानिसहरू एउटा चिट सामान्य रसिद बोकेर हिँड्नुपर्ने अवस्था छ वर्षौँदेखि। एउटा सामान्य लाइसेन्स बन्न पनि नसक्ने यो अवस्था किन उत्पन्न भयो? यसको समाधान कसरी गर्दैछ मन्त्रालयले?
यो के भयो भने हामीले एउटा ठेक्का गऱ्यौँ, लाइसेन्सलाई चाहिँ एकदम स्ट्यान्डर्ड लाइसेन्स बनाउने भनेर अलि विगतमा एउटा ठेक्का गऱ्यौँ। त्यो चाहिँ अलि सोफिस्टिकेटेड पद्धति भयो कि हाम्रो बजारमा, इन्टरनल बजारमा त्यो सफ्टवेयर पनि, त्यो खाले कार्ड पनि, त्यस्ता चिप्सहरू पनि र त्यो एक्सपर्ट पनि त्यति नहुने खालको प्रविधिमा हामी गएछौँ।
धेरै एडभान्स मोडलमा गइयो।
अब त्यो चाहिँ अलि विगतकै कुरा भयो, तर त्यो चाहिँ अब कन्टिन्युएसन अफ the government त्यो कुरा आइरहेछ। त्यो हामीले पनि अब हो त्यसलाई त्यसको जिम्मेवारी लिनुपर्ने भयो। भनेपछि त्यो खालको केही सफ्टवेयरमा समस्या आए पनि त्यो सर्भिस प्रोभाइडरबाट गर्नुपर्ने र कार्डहरू पनि बाहिरबाट मगाउनु पर्ने हुँदाखेरि हाम्रो अनि त्यो मेसिन पनि अब पुरानो हुँदै गयो, क्यापासिटीहरू घट्दै गयो, डिमान्ड पनि असाध्यै बढ्दै गइरहेछ। फेरि के भएछ भने 5 वर्षमा रिन्यू गर्ने भनेको छ, अनि 5 वर्ष पुगिँदा साथै रिन्यूको पनि हुने भयो, डिमान्ड पनि हुने भयो, गर्दाखेरि त्यो एकदमै धेरै चाहिँ डिमान्ड भएको देखिन्छ। त्यसलाई हामीले अहिले ऐनमा अब 10 वर्ष गरौँ भनेर सुधार गर्न खोजेका छौँ। 10 वर्ष भइदियो भने त एकपल्ट लिएपछि त्यो मान्छे 10 वर्ष आउँदैन भनेपछि त्यो अलिकति त्यताबाट पनि भोल्युम घट्छ। अर्को चाहिँ यो अधिकार वास्तवमा ऐन नियम कानुन अनुसार यो चाहिँ प्रदेश सरकारको अधिकार हो, लाइसेन्सहरू इस्यु गर्ने, ट्रायल लिने, जाँच लिने, सबै इस्यु गर्ने। अहिले चाहिँ त्यो सबै ठाउँमा यो सोफिस्टिकेटेड प्रविधि नभए हुनाले हामी यो केन्द्रबाट नै छाप्ने काम मात्रै यहाँबाट गर्ने हो, अरू सबै ट्रायल दिएर उहाँहरूले रेकर्ड पठाएपछि हाम्रो यातायात व्यवस्था विभागले छापेर दिने गरेको छ। त्यो किन अहिले पनि ढिलो भने पोहोर एउटा ठेक्का परेन, परेको कोही पनि पास भएन, त्यो कारणले गत वर्षै ठेक्का लाउन पाएको भए यो सजिलो हुन्थ्यो। हामीले 9 लाख कार्डको ठेक्का गरेका थियौँ, पोहोर चाहिँ हामीले मेसिनसहित ठेक्का गरेका थियौँ कि मेसिन र कार्ड भइदिए भए चाहिँ फटाफट छापिन्थ्यो। अहिले चाहिँ कार्ड चाहिँ केही आयो, मेसिन त्यही भयो र त्यसको आफ्नो एउटा क्यापासिटी छ, सीमितता छ, त्यो भित्र रहेर बाँड्दाखेरि अलिकति समस्या भएको छ। तर अघि यहाँले भन्नुभयो जस्तो यो चिटै लिएर हिँड्ने भन्ने चाहिँ होइन। सरकारले के गर्यो भने यो सरकारले चाहिँ यसलाई नागरिक एप्स र उसँग चाहिँ हामीले जोडिसकेका छौँ। नागरिक एप्ससँग जोड दिएपछि हामी नागरिक एप्समा हाम्रो लाइसेन्सको कार्ड आफूसँग नभए पनि कार्ड चाहिँ हाम्रो मोबाइलमा नै आउँछ। त्यो राष्ट्रिय परिचय पत्र नागरिक एप्समा चाहिँ त्यसलाई जोडिसकेका छौँ। त्यो भएपछि र प्रहरीले त्यही हेर्ने, त्यसैबाट फाइन गर्ने पनि त्यो पनि मिलाइसक्यौँ सबै। भनेपछि अब ठ्याक्कै एउटा फिजिकल कार्डै चाहियो भन्ने कुराले हो, नत्र ठ्याक्कै कुनै गाडी चल्न, मोटरसाइकल चल्न रोकिने चाहिँ होइन। तैपनि अब राज्यले फिजिकलै कार्ड दिने भनेपछि दिनुपर्छ भनेर हामीले अहिले के कार्यक्रम राखेका छौँ भने अहिलेसम्मको ब्याकलगहरू चाहिँ केन्द्र सरकारले छाप्ने। हामीले अस्ति पनि विषयगत समितिको बैठक गऱ्यौँ, सबै प्रदेशका यातायात मन्त्रीज्यूहरूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको अध्यक्षतामा त्यो समिति हुन्छ। हामी मन्त्रालयमा बसेर अब कसैले वैशाख 1 गतेदेखि सुरु गर्ने अलिकति तयारी भएको प्रदेश सरकारले, अलिकति नभएकोले पनि साउनदेखि चाहिँ उहाँहरूले नै छाप्ने र हामी साउनपछि चाहिँ ब्याकलग अहिलेसम्म त्यो कटाउन नसकेका बाहेक सङ्घले नछाप्ने सहमति भएको छ। त्यही अनुसार उहाँहरूले तयारी गर्नुभएको छ। त्यो गर्न चाहिँ अहिलेको सोफिस्टिकेटेड चिप्स पद्धतिभन्दा क्युआर पद्धतिका कार्ड स्पेसिफिकेसन हामीले तयार गरेका छौँ। त्यो एकरूपता हुन्छ, त्यसको कार्डको मोडलहरू पनि सबै प्रदेशमा एकरूपता हुन्छ, त्यसको स्पेसिफिकेसन गुणस्तर पनि एकरूपता, त्यसको गुणस्तर स्पेसिफिकेसन चाहिँ विभागले उपलब्ध गराइदिने र कार्ड किनेर उहाँहरूले मेसिन किनेर छाप्ने सहमति भएको छ। सम्भवतः अब यो यसरी चाहिँ यो निप्टन्छ अनि समस्या रहँदैन।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि केही कुरा प्रकाश पार्ने अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।